आदरणीय दर्शकहरू नमस्कार। यो युट्युब च्यानल टेक्नो म्याटर्समा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो एपिसोडमा म मोबाइल प्रयोग गरेर अनलाइनमा क्लास कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा शिक्षक र विद्यार्थीको लागि जानकारीमूलक भिडियो लिएर आएको छु। कोरोना भाइरसको महामारीका कारणले गर्दा भौतिक रूपमा पठन पाठन हुन नसकिरहेको वर्तमान अवस्थामा अनलाइन मार्फत कक्षा सञ्चालन गर्नुको विकल्प छैन। यसर्थ मोबाइलको प्रयोग गरेर गुगल मिट मार्फत निशुल्क कसरी अनलाइन कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा शिक्षक र विद्यार्थी दुवै पक्षलाई उपयोगी हुने खालको सामग्री आजको यो एपिसोडमा मैले लिएर आएको छु। कृपया यो भिडियो केही लामो भए पनि अन्तिमसम्म हेरिदिनु होला। म सबै प्रक्रियाहरू स्टेप बाई स्टेप यहाँहरूलाई बताउनेछु। यहाँहरू सबैजनाले यो युट्युब च्यानल टेक्नो म्याटर्सलाई सब्सक्राइब गरेर सब्सक्राइबको नजिकै रहेको घन्टीको चिन्हमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। अब मोबाइल अन गरेर मोबाइलको स्क्रिनतिर जाउँ। तपाईहरुको मोबाइलमा गुगलको प्ले स्टोरको एप्लिकेसन रहेको हुन्छ। यो चाहिँ यसरी फोल्डरभित्र पनि रहेको हुनसक्छ वा फोल्डर बाहिर नै प्ले स्टोर भनेर लेखिएको एउटा लोगो हुन्छ। मेरो बाहिरै छ। यसलाई सबैभन्दा पहिला क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ सबैभन्दा माथि सिरानमा सर्च फर एप्स भन्ने कोठामा टच गर्नुहोस् र यहाँ चाहिँ तपाईहरुले गुगल मिट टाइप गरेर यहाँ सर्च गर्नुहोस्। सर्च गरेपछि सबैभन्दा माथि नै तपाईको गुगल मिट भन्ने एउटा एप्लिकेसन आउँछ। यसलाई चाहिँ सबैभन्दा पहिला इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। एक्सेप्ट, इन्स्टल हुँदैछ। यो चाहिँ जम्मा 10.79 MB को डेटा हुन्छ। यसको नेट स्लो छ भने, डाटा स्लो छ भने अलिकति ढिलो डाउनलोड हुन्छ र अहिले चाहिँ कतिपय मोबाइलमै इनबिल्ट गुगल मिटको एप्लिकेसन डाउनलोड भएरै आएको हुन्छ। छैन भने मात्रै तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड भइसकेको छ, यो आफै इन्स्टल हुन्छ। यहाँ इन्स्टल्ड भनेर आयो। गुगल मिट चाहिँ हाम्रो मोबाइलमा इन्स्टल भइसकेको छ। तपाईहरुले सिधै यहाँ ओपनमा क्लिक गरेर गुगल मिटलाई ओपन पनि गर्न सक्नुहुन्छ। एकचोटि खोलेर हेरौँ। ओपन, यसरी गुगल मिट चाहिँ यहाँ ओपन हुन्छ। तपाईले सबैभन्दा पहिला यसमा कन्टिन्यू थिच्नुपर्ने हुन्छ। अब मसँग चाहिँ यहाँ धेरैवटा गुगल अकाउन्टहरू ओपन गरिएको छ यो मोबाइलमा। तपाईले सबैभन्दा बढी प्रयोग गर्ने अथवा तपाईँको एउटा मात्रै गुगल अकाउन्ट छ भने एउटा मात्रै देखाउँछ, धेरैवटा गुगल अकाउन्ट छ भने धेरैवटा देखाउँछ। तपाईले जुन अकाउन्टबाट चाहिँ यो गुगल मिट प्रयोग गर्न चाहनुहुन्छ त्यही अकाउन्टमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ मेरो नामको केशव तिमल्सिना नामको गुगल अकाउन्ट ओपन गर्दैछु। ओके, हाम्रो चाहिँ अब यहाँ केही यसले चाहिँ यहाँ सेक्युरिटी रिमाइन्डर माग्छ। यो एप्लिकेसनले चाहिँ तपाईँको क्यामेरा प्रयोग गर्न खोज्दैछ, दिनुहुन्छ अनुमति भनेर सोध्छ, यसलाई एग्री गर्नुहोला। ओके, अहिले चाहिँ हाम्रो गुगल मिटको एप्लिकेसन खुलिसकेको छ। अब हामीले सिधै यहाँबाट अनलाइन क्लास स्टार्ट गर्न पनि सक्छौँ र अनलाइन क्लासमा जोइन हुन पनि सक्छौँ। कुनै पनि भर्चुअल मिटिङ निशुल्क गुगल मिटको प्रयोग गरेर एक पटकमा 100 जनालाई सजिलै यो गुगल मिटमा अनलिमिटेड समयसम्म चाहिँ हामीले फेस टु फेस डिस्कसन गर्न सक्छौँ, face to face online class चलाउन सक्छौँ वा अनलाइन मिटिङ चलाउन सक्छौँ। हामी अहिले यसलाई यतिकै छोडेर अर्को एउटा काम गरौँ। यसैमा हामी अघि गुगल प्ले स्टोरमा थियौँ, गुगल मिट हामीले डाउनलोड गरिसकेको छ। अब यसको सट्टा अर्को पनि एउटा तपाईँलाई एप्स चाहिन्छ। यो एप्स चाहिँ टिचरहरूको लागि वा जसले मिटिङ अर्गनाइज गर्नुहुन्छ, मिटिङ एरेन्ज गर्नेको लागि वा अनलाइन क्लास पढाउने टिचरहरूको लागि चाहिँ यो अत्यन्तै जरुरी हुन्छ। तपाईँहरूले यहाँ चाहिँ अर्को एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। GOOGLE Google CALENDAR calendar, Google calendar भनेर डाउनलोड गर्नुहोला। यहाँ माथि गुगल क्यालेन्डर भनेर आउँछ। मेरो चाहिँ मोबाइलमा अलरेडी गुगल क्यालेन्डर चाहिँ डाउनलोड भइसकेको छ। यसलाई तपाईँले ओपन गर्नुहोस्। ओके, हाम्रो गुगल क्यालेन्डर यहाँ ओपन भइसकेको छ। सबैभन्दा पहिला गुगल क्यालेन्डर खोल्ने बित्तिकै जुन डेटमा तपाईँले गुगल क्यालेन्डर ओपन गर्नुहुन्छ त्यही डेट देखाउँछ। आज जुन 24, यहाँ थर्सडे भनेर देखाएको छ। अब यसमा चाहिँ यो चाहिँ टिचरहरूको लागि हो। टिचरहरूले यसमा चाहिँ आफ्नो क्लासको रुटिन, सब्जेक्ट, टाइम सबै यसमा चाहिँ सेट गरेर यो चाहिँ सिधै गुगल मिटमा लिङ्क गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले आफ्नो टिचिङ दैनिक कति गर्दै हुनुहुन्छ, कुन कुन टाइममा टिचिङ गर्नुहुन्छ, यो चाहिँ तपाईँले गुगल क्यालेन्डरमा सेटअप गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा सजिलो यहाँ तपाईँको मोबाइलको स्क्रिनको देब्रेपट्टि तीनवटा धर्का दिएको छ। त्यो तीनवटा धर्का भएको ठाउँमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ विभिन्न अप्सनहरू देखाउँछ। यहाँ देखाइएका विभिन्न अप्सनहरूमध्ये यो मन्थ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यो मन्थभरिको, यो महिनाभरिको चाहिँ यहाँ क्यालेन्डर देखाउँछ। अब हामीले यसमा चाहिँ विभिन्न क्लासहरू सेटअप गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मानौँ भोलि 25 जुन, 25 जुनमा चाहिँ मैले कुनै क्लास जोइन गर्नुपर्ने छ, मैले कुनै क्लास लिनुपर्ने छ भने मैले यहाँ रुटिन सेटअप गर्छु। यो जुन डे हो त्यो डेको कोठामा तपाईँले क्लिक गर्नुहोस् र कति बजे तपाईँले चाहिँ क्लास स्टार्ट गर्दै हुनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँको भोलिको क्लास चाहिँ 9 बजेदेखि 10 बजेसम्म छ भने यो 9 देखि 10 बजेको बिचमा रहेको कोठामा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ सेटअप गर्ने ठाउँ आउँछ। यहाँ कोठा देखाउँछ। यहाँ तल एड टाइटल भनेको छ। एड टाइटलमा चाहिँ तपाईँले आफ्नो सब्जेक्ट सेटअप गर्नुहोस्। फर इक्जाम्पल ENGLISH English 6 को पढाउँदै हुनुहुन्छ, सपोज क्लास 6 को पढाउँदै हुनुहुन्छ भने अब डेली पढाउनुहुन्छ त्यही टाइममा भने यहाँ अल डेमा चाहिँ तपाईँले यो अप्सनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ अथवा रिपिट गर्नुपर्ने छैन, एउटा मात्रै क्लास हो अथवा एउटा मात्रै मिटिङ हो भने डज not repeat वा एभ्री डे अथवा एभ्री विक अथवा एभ्री मन्थ यहाँ कस्टम तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो शनिबार बिदा हुन्छ, त्योभन्दा बाहेक अरू दिन सबै दिन क्लास हुने भएको हुनाले मैले चाहिँ यहाँ कस्टममा चाहिँ सेटअप गर्दैछु। कस्टममा जाँदाखेरि यो इङ्ग्लिस डेटको मोडेल अनुसार आउँछ। यो लास्टको सन्डे हो, सन्डे क्लास हुन्छ। मन्डे, ट्युजडे, वेनसडे, थर्सडे र फ्राइडे। यो बिचको यस चाहिँ स्याटरडे हो, यो हामीलाई चाहिँदैन। मैले डन गरेँ। Repeats weekly on Monday, Tuesday, Wednesday, Thursday, Friday र सन्डे चाहिँ हाम्रो क्लास हुन्छ। यो मैले सेटअप गरिसकेको छु। अरू हामीले यहाँ खासै केही गर्नु पर्दैन। अब इङ्ग्लिस क्लास 6 को क्लास सेटअप गरिसकेपछि अलिकति तल जानुहोस्। अरू हामीलाई केही पनि जरुरी पर्दैन। यहाँनिर चाहिँ एड भिडियो कन्फरेन्सिङमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एड भिडियो कन्फरेन्समा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यो रुटिन चाहिँ गुगल मिटमा चाहिँ गएर एड भइसकेको छ। यसलाई चाहिँ अब सेभ गर्नुहोस्। इङ्ग्लिस 6 भनेर यहाँ आइसक्यो। अब यसै गरी तपाईँले चाहिँ भोलिकै डेमा जुन 25 को डेमा मान्नुहोस् अघि हामीले 9 बजीदेखि 10 बजीसम्मको क्लास सेटअप गऱ्यौँ। अब 10देखि 11सम्म तपाईँको अर्को क्लास छ भने फेरि 10देखि 11को कोठामा गएर अर्को क्रिएट गर्नुहोला। फर इक्जाम्पल मैले इङ्ग्लिसै सेटअप गर्दैछु, ENGLISH English. मान्नुहोस् त्यो टाइममा चाहिँ तपाईँले क्लास 7 को स्टुडेन्ट्सहरूलाई पढाउँदै हुनुहुन्छ, क्लास 7 भनेर क्लिक गर्नुहोस्। यहाँ अल डे वा डज not रिपिटमा क्लिक गर्नुभयो भने फेरि अघिकै जस्तो यहाँ कस्टम आउँछ। यो तपाईँले सेटअप गर्नै पर्ने हुन्छ हप्तामा 6 दिन क्लासको लागि। ओके, ल यो पनि हप्ताको 6 दिनको लागि सेटअप भइसकेको छ। अब यसलाई पनि तपाईँले चाहिँ एड भिडियो कन्फरेन्सिङमा गएर क्लिक गर्नुहोस्। यो चाहिँ गुगल मिटमा गएर लिङ्क भइसकेको छ। यसै गरी तपाईँले चाहिँ हरेक डे, अब यो चाहिँ यहाँ विकली सेटअप भइसकेको हुनाले एकपटक सेटअप गरेपछि एक हप्ताको लागि यो काम गरिहाल्छ। फेरि तपाईँहरूले रिसेटअप गर्न सक्नुहुन्छ अथवा तपाईँले इच्छाअनुसार डेली सेटअप गर्न पनि सक्नुहुन्छ, एकैपटक धेरैवटा पनि तपाईँले सेटअप गर्न सक्नुहुन्छ। अब यो त भयो हाम्रो क्यालेन्डर प्रयोग गर्ने कुरा। यसलाई चाहिँ तपाईँले विभिन्न अप्सन यहाँ हेर्न सक्नुहुन्छ। सेड्युल के छ, सेड्युल चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो अब सेड्युलमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ आज थर्सडे 24, नथिङ प्लान्ड, आजको लागि कुनै क्लास छैन। मैले भोलिदेखिको सेटअप गरेको छु। फ्राइडे चाहिँ English 6, English 7, Sunday English 6, 7, यसै गरी 28 मन्डेमा इङ्ग्लिस, यो सब लामो समयसम्मको लागि सेटअप भएको छ। र यो क्यालेन्डरमा चाहिँ मुख्य मुख्य चाडपर्वहरूको बिदा पनि यहाँ देखाउँछ। फर इक्जाम्पल ट्युजडे 20 जुलाईमा चाहिँ इद उल अजाह भन्ने चाड पर्दो रहेछ। यो मुख्य चाडपर्वहरू पनि यसले देखाउँछ। यसरी चाहिँ तपाईँको सधैँ योभन्दा आगामी दिनहरू सबैको लागि चाहिँ यो क्लास यहाँ सेटअप भइसकेको छ। अब यो सेटअपलाई हटाउँ र क्यालेन्डरको काम हाम्रो भइसकेको छ। अब हामीले अघि यो क्यालेन्डर मार्फत अब हाम्रो अघि लिङ्क भएको चाहिँ यहाँ गुगल, अब चाहिँ हामी गुगल मिटमा जानुपर्ने हुन्छ। गुगल मिटको आइकनमा क्लिक गर्नुहोस्। अब हाम्रो चाहिँ गुगल मिटको चाहिँ स्क्रिन खुलिसकेको छ। यसमा चाहिँ अब टिचरहरूको लागि सबैभन्दा पहिलो काम चाहिँ यहाँ Swipe up to see your meetings भनेको छ यहाँ तल सबैभन्दा पुछारमा, यसलाई माथितिर स्वाइप गर्नुहोस्। स्वाइप गर्ने बित्तिकै तपाईँको चाहिँ हामीले अघि क्यालेन्डरबाट सेटअप गरेको इङ्ग्लिस 7, इङ्ग्लिस 6 यहाँ आइसकेको छ। अब तपाईँले त्यो टाइममा गएर चाहिँ जस्तो मान्नुहोस् अब इङ्ग्लिसको क्लास तपाईँले पढाउनु पऱ्यो भने यो क्लासमा क्लिक गर्नुहोला र यो क्लासलाई चाहिँ तपाईँ अब यसको लिङ्क, अब यो एभ्री डे हाम्रो क्लास हुने भएको हुनाले यसको चाहिँ यो खुलिसकेको छ। सबैभन्दा पहिलो काम तपाईँले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई मेसेन्जरमा चाहिँ यदि तपाईँले ग्रुप क्रिएट गर्नुभएको छ, प्यारेन्ट्सहरूसँग ग्रुप क्रिएट गर्नुभएको छ वा तपाईँको मिटिङमा प्रेजेन्ट हुने साथीहरू चाहिँ सोसल मिडियामा विशेष गरी वाट्सएप अथवा मेसेन्जरमा चाहिँ तपाईँले ग्रुप क्रिएट गरेर राख्नुभएको छ भने यो लिङ्क तपाईँले पठाउनु पर्ने हुन्छ। यसमा चाहिँ सेयर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुहोस् र यहाँ विभिन्न अप्सनहरू छ। तपाईँले सिधै च्याट मेसेन्जरमा सिधै पठाउन पनि सक्नुहुन्छ अथवा कपी टु क्लिपबोर्ड यो यसको लिङ्कलाई तपाईँले कपी गरेर राख्न पनि सक्नुहुन्छ। यसको लिङ्कलाई मैले कपी गरेको छु। अब अर्को पनि अप्सनलाई ट्राई गरौँ। यो सेयरमा क्लिक गरेर तपाईँले चाहिँ च्याट्स मेसेन्जरमा जानुभयो भने चाहिँ यहाँ तपाईँको मेसेन्जरमा जस्तो अघि मैले चाहिँ क्लास 6 को मैले क्रिएट गरेको थिएँ। अब फर इक्जाम्पल मसँग हामीले ग्रुप क्रिएट गरेर राखिएको छ KEBS केप्स क्लास 4 5 6। यहाँ हेरौँ केप्स ग्रेड 6 को विद्यार्थीलाई चाहिँ अब यो यसको लिङ्क पठाउनु पऱ्यो भने केप्स ग्रेड 6 भनेर यहाँ तपाईँले सेन्ड गरिदिनु भयो भने यो चाहिँ तपाईँको ग्रुपमा गइहाल्छ र त्यो लिङ्क पछि कसरी यसलाई प्रयोग गर्ने भनेर म फेरि देखाउने छु विद्यार्थीहरूको लागि। योभन्दा पछाडिको खण्डमा कसरी चाहिँ अनलाइन क्लासमा जोइन हुने भन्ने म देखाउँछु। यो चाहिँ अहिले टिचरको लागि हो, टिचरले चाहिँ यसरी लिङ्क पठाउन सक्नुहुन्छ। तपाईँले चाहिँ सिधै यो जोइनिङ इन्फो भनेको ठाउँमा meet.google.com/yen-tmta-wab यो लास्टको यो स्ल्यासभन्दा पछाडिको चाहिँ मिटिङ कोड हो। सिधै यो मिटिङ कोड चाहिँ तपाईँले गुगल मिटमा मिटिङ कोड हालेर पनि जोइन गर्न सक्नुहुन्छ। हामीले अघि यो उदाहरणको लागि क्लास 6 को हामीले चाहिँ स्क्रिन सेयर गरेको छौँ। अब यसलाई चाहिँ तपाईँले क्लास स्टार्ट गर्नु पर्यो, पढाउनु पर्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यो जोइन मिटिङ भन्नेमा क्लिक गर्नुहोस्। यसलाई चाहिँ तपाईँले अग्री गर्नुहोला, जे अप्सन आए पनि। यो चाहिँ क्यामेराहरू खोल्नको लागि उसले चाहिँ अप्सन माग्छ। ओके, भइसकेको छ। हाम्रो चाहिँ अब मिटिङ स्टार्ट भयो। अब यो तपाईँले अघि पठाएको लिङ्क खोलेर जो जो स्टुडेन्ट्सहरूले चाहिँ कनेक्ट हुन्छ त्यो कनेक्ट भएको सबै स्टुडेन्ट्सहरूको लिस्ट चाहिँ यहाँनिर यो तपाईँको नाम यहाँ मेरो स्क्रिनमा मेरो देखिरहेको छ, केशव तिमल्सिना यु भनेर आउँछ। त्योभन्दा तलतिर यसै गरी चाहिँ तपाईँको जतिवटा स्टुडेन्ट्सहरू तल जोइन गर्छ क्लास अथवा तपाईँले कन्डक्ट गरेको मिटिङ जोइन गर्छ तिनीहरूको चाहिँ लिस्ट यहाँ तल आउँछ। र अब यहाँ तपाईँले बोलेका सबै कुराहरू चाहिँ तपाईँलाई तपाईँको फेस पनि देखिन्छ र तपाईँले बोलेका कुराहरू पनि तपाईँको अडियन्सले, तपाईँको स्टुडेन्ट्सहरूले सुनिराखेको हुन्छ। अब तपाईँले आफ्नो भोइस चाहिँ अफ गर्नु पर्यो, तपाईँले आफ्नो आवाज चाहिँ नसुनाउनु पर्ने भयो भने अथवा कहिलेकाहीँ चाहिँ तपाईँले स्टुडेन्ट्सलाई क्वेसन सोधेको हुनसक्छ, स्टुडेन्ट्सले प्रेजेन्टेसन गरेको हुनसक्छ, त्यो बेलामा चाहिँ तपाईँले यो माइकको चिन्हमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको आवाज चाहिँ त्यहाँ जाँदैन, अरूले तपाईँको आवाज सुन्दैन। अथवा तपाईँले आफ्नो भिडियो देखाउन चाहनुहुन्न, प्रेजेन्ट मात्रै आफू गर्न चाहनुहुन्छ, किनभने कहिलेकाहीँ ब्याकग्राउन्डमा अरू सिचुएसनहरूले डिस्टर्ब गरेको हुनसक्छ, अनवान्टेड सिनहरू क्रिएट हुनसक्छ कहिलेकाहीँ, त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो भिडियोलाई यसरी अफ गर्न पनि सक्नुहुन्छ। भिडियो अफ गर्नु भने तपाईँको चाहिँ गुगल अकाउन्टको चाहिँ आइकन, यो गुगल अकाउन्टको प्रोफाइल पिक्चर मात्रै त्यहाँ देखाउँछ। म यो दुइटै अहिले ओपन गर्दैछु। यहाँ केही तल अप्सनहरू सोद्धाखेरि तपाईँले त्यसलाई ओपन गर्नुहोला। अब यसमा चाहिँ के छ भने यसलाई अरू अप्सन छोडिदिनुहोस्। यहाँ चाहिँ एउटा माइकको चित्र पनि छ स्क्रिनको माथि। यो चाहिँ स्पिकरबाट, लाउड स्पिकरबाट हामीले प्रेजेन्ट गर्छौँ। फोन अडियो अफ भनेको छ, यसलाई खासै जरुरी पर्दैन। हामी लाउड स्पिकरबाटै क्लास प्रेजेन्ट गर्नु अथवा अपियर हुनु चाहिँ उपयुक्त हुन्छ। कहिलेकाहीँ हामी माइक्रोफोन पनि प्रयोग गर्छौँ। माइक्रोफोन प्रयोग गर्ने बित्तिकै तपाईँको चाहिँ माइक्रोफोन अथवा इयरफोन मार्फत सिधै आफै कनेक्ट भइहाल्छ। एउटा सिसी भन्ने अप्सन छ, यो एकदम एउटा जरुरी अप्सन हो। यदि तपाईँ चाहिँ आफ्नो क्लास अथवा आफ्नो मिटिङ कम्प्लिट इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँले यसमा सिसी क्लिक गर्नुभयो भने चाहिँ तपाईँले बोलेको सबै कुराहरू चाहिँ त्यहाँनिर सबटाइटल बनेर अडियन्सहरूको स्क्रिनमा देखिन्छ। जस्तो फर इक्जाम्पल यो मैले यहाँ सिसी ओपन गरिसकेको छु, टर्न अन भइसकेको छ। अब मैले चाहिँ यहाँनिर इङ्ग्लिसमा प्रेजेन्ट गर्दाखेरि त्यो सबै चाहिँ त्यहाँनिर टाइप भएर आउँछ। यो चाहिँ तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा बोलेको कुराहरू चाहिँ अटोमेटिकली टाइप भएर अडियन्सको स्क्रिनमा देखिन्छ। यो अप्सन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ if you are teaching in English language only है, अरू ल्याङ्ग्वेजहरूले सपोर्ट गर्दैन। यसलाई मैले अहिले अफ गरेँ। र अर्को एउटा महत्त्वपूर्ण अप्सन तपाईँको स्क्रिनकै सबैभन्दा माथि यहाँ तिनवटा डट आउँछ तपाईँको राइट ह्यान्ड साइडमा, त्यो तिनवटा डटमा क्लिक गर्नु भने यहाँ स्विच क्यामेरा भनेर आउँछ। यो स्विच क्यामेरा चाहिँ के हो भन्दा तपाईँको मोबाइलको फ्रन्ट स्क्रिन क्यामेरा र ब्याक क्यामेरालाई स्विच गर्ने हो। अहिले चाहिँ मेरो फ्रन्ट स्क्रिन चलिरहेको छ। अब यो चाहिँ ब्याक स्क्रिन देखाउनु पऱ्यो, तपाईँले जस्तो बुक देखाउनु पऱ्यो अथवा कुनै चिज चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई, आफ्नो अडियन्सहरूलाई देखाउनु पऱ्यो भने चाहिँ तपाईँले स्विच क्यामेरा गर्नुभयो भने यसलाई एग्री गर्ने बित्तिकै तपाईँको चाहिँ पछाडिको रेयर क्यामेरा चाहिँ ओपन हुन्छ। तपाईँले चाहिँ आफूले चाहेको चिज यसरी देखाउन सक्नुहुन्छ। अहिले मेरो यो स्क्रिनमा चाहिँ केप्स स्कुलको बिल्डिङको पेपरहरूबाट बनेको स्टुडेन्ट्सले बनाएको प्रोटोटाइप मैले यहाँ देखाउँदैछु उदाहरणको लागि मात्रै। अब यसलाई चाहिँ तपाईँले फेरि स्विच स्क्रिन गर्ने बित्तिकै तपाईँको चाहिँ यसरी फ्रन्ट स्क्रिन आइहाल्छ। यो तरिकाले तपाईँले आफ्नो क्लास चाहिँ कन्डक्ट गर्न सक्नुहुन्छ। फेरि तपाईँले चाहिँ अर्को क्लास स्टार्ट गर्नुभयो, जस्तो अब एउटा टिचरले एकै दिनमा अरू क्लासहरू पनि लिन पर्ने हुनसक्छ, तपाईँ ब्याक गएर फेरि अर्को क्लासमा यसै गरी क्लिक गर्न सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, स्टुडेन्ट्सहरूलाई तपाईँले होमवर्क दिन पर्यो अथवा बोलेको कुरा भन्दा पनि कुनै चाहिँ म्यासेज गर्नु पर्यो, यही गुगल मिट मार्फतै इन्स्ट्यान्ट म्यासेज अहिले तुरुन्तै प्राप्त गर्ने गरी म्यासेज गर्नु पर्यो भने चाहिँ बिचको एउटा सानो यो कोठा जस्तो छ, त्यो कोठामा यो बिचको यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ टाइप गरेर तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले चाहिँ आजको एसडब्लु दिँदैछु भने होमवर्क भनेर मैले यहाँ गरेँ। Okay, for example question number 1, write the definition of computer भनेर मैले क्वेसन सोधेँ भने अब यो चाहिँ म्यासेजको रूपमा चाहिँ सबै तपाईँको स्टुडेन्ट्सहरूले प्राप्त गर्छ। यहाँ चाहिँ तपाईँले जे लेखेर पठाउन चाहनुहुन्छ यो चाहिँ पठाउन सक्नुहुन्छ। एकदम सजिलो विधि छ। यहाँ आई बटनमा फेरि यसको छेउमा रहेको आई बटनमा क्लिक गर्नु भने तपाईँको चाहिँ बेसिक इन्फो देखाउँछ, तपाईँको चाहिँ मिटिङ आइडी। यसैलाई खोलेर फेरि तपाईँले सेयर गरेर अघिको जसै गरी चाहिँ पठाउन सक्नुहुन्छ अथवा यसको चाहिँ लिङ्क कपी गरेर अरूलाई उपलब्ध गराउन सक्नुहुन्छ, मेसेन्जरमा पठाउन सक्नुहुन्छ। ओके, अब स्टुडेन्ट्सहरूले कसरी जोइन गर्ने भन्ने कुरा पनि म देखाउन जाँदैछु। तपाईँहरूलाई चाहिँ टिचरले तपाईँको मेसेन्जरमा कोड पठाएको हुन्छ। तपाईँले चाहिँ यसरी पठाएको कोड सिधै यो मिटिङ युआरएलमा यसरी क्लिक गर्नुभयो भने, क्लिक गर्नुहोस्, तपाईँको डाइरेक्ट केही नगरिकन तपाईँले कुनै कोडहरू हाल्नु पर्दैन। तपाईँलाई दिएको टाइममा चाहिँ तपाईँले त्यो चाहिँ आइकन त्यो लिङ्क क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँ सिधै अब यसरी चाहिँ क्लासमा प्रेजेन्ट हुन सक्नुहुन्छ। यसको लागि चाहिँ यसरी खुलिसकेपछि क्लास 7 को इङ्ग्लिस स्टार्ट भयो, 12 AM भनेको छ। अघि सेटअप गर्दाखेरि त्यो सेटअपमा मिलाउनु टिचरले मिलाएर राखेको हुन्छ। अब यसमा चाहिँ तपाईँले क्लास जोइन गर्दै हुनुहुन्छ, तपाईँ विद्यार्थी हो र स्टुडेन्ट्सको रूपमा तपाईँले चाहिँ क्लास एटेन्ड गर्दै हुनुहुन्छ भने यहाँ जोइन मिटिङ भनेको ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जोइन मिटिङमा क्लिक गर्नुहोस्, यो अनुमति दिनुहोस् क्यामेरा ओपनहरू गर्नको लागि। तपाईँको चाहिँ मिटिङ जोइन भइसकेको छ। तपाईँले यहाँनिरबाट जोइन मिटिङ भनेर क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको टिचरले, जो यो मिटिङको यो क्लासको होस्ट हो, होस्टले चाहिँ तपाईँलाई एक्सेप्ट गरेपछि मात्रै तपाईँले मिटिङ जोइन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ ऱ्यान्डमली प्रयोग गरिराखेको छु। अरू सबै विधि एउटै हो। तपाईँको चाहिँ क्लासको इन्फर्मेसन यहाँ हुन्छ, च्याट जस्तो टिचरलाई कुनै क्वेसनहरू चाहिँ रिटर्न क्वेसनहरू सोध्नु पर्यो। अब धेरैजना क्लासमा चाहिँ यो अनलाइनबाट कनेक्ट हुँदाखेरि कहिलेकाहीँ भोइस प्रब्लमहरू हुनसक्छ, एकैचोटि धेरैजनाले बोल्दाखेरि पनि समस्या आउनसक्छ, टिचरले तपाईँको अडियो राम्रोसँग नसुन्न सक्छ। यो बेलामा चाहिँ तपाईँले चाहिँ क्वेसन पठाउन सक्नुहुन्छ। For example, may I ask a question sir, जस्तो यसरी पठाउनु भयो भने तपाईँको चाहिँ यो म्यासेजको रूपमा नोटिफिकेसन जान्छ टिचरले अथवा अरू स्टुडेन्ट्सहरूले पनि हेर्न सक्छ। यो आफ्नो साथीले के क्वेसन सोधेको छ भन्ने कुरो उनीहरूले पनि थाहा पाउन सक्छन्। सो हामीले चाहिँ च्याट मार्फत अथवा टेक्स्ट लेखेर पनि यसरी टिचरसँग, टिचर स्टुडेन्ट्स अथवा मिटिङमा चाहिँ हामीले कम्युनिकेट हुन सक्छौँ। वा तपाईँसँग चाहिँ अब जस्तो लिङ्क छैन, युआरएल लिङ्क छैन, तर तपाईँले चाहिँ कुनै मिटिङको अथवा कुनै क्लासको चाहिँ कोड अघि मैले देखाएको थिएँ तिनवटा, त्यो तिनवटा खण्डमा भएको कोड हरेक क्लास सेटअपको कोड हुन्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ देखाएँ क्लास 7 को चाहिँ यहाँ जोइनिङ इन्फोमा चाहिँ यहाँनिर लास्टमा एउटा कोड दिएको छ CRCT-EVAW-OJA, यो चाहिँ कोड नम्बर हो। सिधै यो कोड चाहिँ तपाईँले फर इक्जाम्पल मैले यो कोड मात्रै देखाउन खोजेको, यो यसरी तपाईँले प्रयोग गर्नुपर्ने जरुरी त हुँदैन, अलिक बढी आयो, ठिक छ। यसलाई चाहिँ मैले कपी गरेँ र तपाईँ चाहिँ मिटिङ कोड नम्बरबाट मात्रै चाहिँ गर्दै हुनुहुन्छ, मिटिङ कोड भनेको ठाउँमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि मिटिङ कोडलाई लगेर चाहिँ तपाईँले पेस्ट गरिदिनु भयो। यहाँ अघि अलिक बढी कपी भएको छ, मैले यसलाई हटाइदिएँ। यो गर्नुभयो भने तपाईँले जोइन मिटिङ गर्ने बित्तिकै तपाईँ चाहिँ सिधै त्यो क्लासमा चाहिँ प्रेजेन्ट हुन सक्नुहुन्छ। अब स्टुडेन्ट्सहरूले पनि यही विधि प्रयोग गरेर, अघि जसरी मैले टिचरको लागि भनेको थिएँ, टिचरकै जस्तो विधि प्रयोग गरेर तपाईँले आफ्नो लेखेको चिजहरू, तपाईँले आफ्नो कपीमा लेखेको क्लासवर्कहरू, होमवर्कहरू टिचरलाई चाहिँ देखाउनु पर्यो भने चाहिँ सिधै तपाईँले यो तिनवटा डट भएको ठाउँमा गएर स्विच क्यामेरा गरेर यसरी तपाईँले पछाडिको क्यामेरा ओपन गरेर तपाईँले फर इक्जाम्पल मैले आफ्नो हात देखाउँदैछु, यसरी चाहिँ तपाईँले टिचरलाई आफूले कम्प्लिट गरेको क्लासको होमवर्क पनि देखाउन सक्नुहुन्छ। यसरी चाहिँ गुगल मिट मार्फत हामीले इफेक्टिभ ढङ्गले चाहिँ अनलाइन क्लासहरू सञ्चालन गर्न सक्छौँ टिचरको रूपमा र विद्यार्थीको रूपमा पनि टिचरले पठाएको लिङ्कलाई क्लिक गरेर सजिलै इफेक्टिभली हामीले अनलाइन क्लास जोइन गर्न सक्छौँ। कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि भौतिक रूपले कक्षा सञ्चालन हुने सम्भावना देशव्यापी रूपमा अहिले छैन र यो अवस्थामा चाहिँ हाम्रो पठन पाठन नबिग्रियोस् भनेर कम्तीमा अनलाइनबाटै हामीले पढायौँ भने प्रविधि मैत्री ढङ्गले धेरै कुराहरू सिक्न सक्छौँ। आफूलाई लागेका कुराहरू चाहिँ टेक्स्ट मार्फत टिचरलाई सोध्न पनि सक्छौँ, फेस टु फेस भएरै हामीले चाहिँ क्लास जोइन गर्न सक्छौँ। र अब यो गुगल मिटमा चाहिँ एक पटकमा 100 जनासम्म कनेक्ट हुन सक्ने भएको हुनाले स्टुडेन्ट्सहरूलाई कनेक्ट गर्न खासै समस्या हुँदैन। नेपालको मापदण्ड अनुसार चाहिँ हरेक क्लासमा अधिकतम 44 जनाको कोटा हुन्छ भने प्र्याक्टिकल्ली प्राय क्लासहरूमा थोरै सङ्ख्यादेखि 25-30 जनासम्मको विद्यार्थीको सङ्ख्या हुन्छ। यो सङ्ख्यालाई कन्डक्ट गर्न कुनै प्रब्लम हुँदैन। यदि धेरै विद्यार्थीहरू छन् भने चाहिँ नयाँ सेक्सन क्रिएट गरेर, नयाँ लिङ्क क्रिएट गरेर पनि हामीले चाहिँ पढाउन सक्छौँ, पढ्न सक्छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईहरुलाई उपयोगी लागेमा लाइक गरिदिनु होला र केही जिज्ञासाहरू भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मोबाइलबाट जस्तै तपाईहरुले अझ इफेक्टिभली आफ्नो ल्यापटप कम्प्युटरबाट अनलाइन क्लास सञ्चालन गर्न वा जोइन गर्न सक्नुहुन्छ। आगामी एपिसोडमा कम्प्युटर अथवा ल्यापटपबाट कसरी अनलाइन कक्षा प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा छुट्टै भिडियो लिएर चाँडै आउनेछु। केही समय प्रतीक्षा गर्नुहोला।